सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले कोशी नदी निकै महत्त्वपूर्ण छ। ऐतिहासिक रूपमा प्राचीन कालदेखि कोशी क्षेत्र किराँत प्रदेशको नामले प्रख्यात थियो। कोशी नदीलाई संस्कृतमा कौशकी गंगा पनि भनिएको हो। प्राकृतिक मनोरम दृश्यले भरिपूर्ण कोशी किनारको छेउमा रहेको छ चतराधाम। चतराधाम सुनसरी जिल्लाको बराहक्षेत्रमा पर्दछ। यो ठाउँ धरानदेखि करिब 13 किलोमिटर पश्चिममा सप्तकोशी नदीको किनारमा पर्दछ। बराहक्षेत्र जाने बाटोमा पर्ने चतराधाम ज्यादै प्राचीन स्थल हो। पहाडको फेदीमा नै रहेको चतराधाममा मुख्यतया दुईवटा धार्मिक स्थलहरू छन्। तिनीहरू चतराधामको औलीया बाबा मठ र जगद्गुरु पीठ राधाकृष्ण आध्यात्मिक भक्ति साधना आध्यात्मिक प्रतिष्ठानहरू हुन्। यिनीहरूमध्ये यहाँको पुरानो मठ भने औलीया बाबा मठ हो। औलीया बाबाको कहानीसँग जोडिएको यस मठको इतिहास मध्यकालसम्म पुग्दछ। चतराधाममा मेला लाग्ने मुख्य पर्व कार्तिक पूर्णिमा हो। उक्त अवसरमा साधु सन्यासीहरू नेपाल र भारतको ठुलो क्षेत्रबाट यस मठमा आउँछन् र विशेष उत्सवका साथ औलीया बाबाको निशान बराहक्षेत्र पुर्याउँछन्। त्यसपछि उक्त निशानलाई 3 दिनसम्म बराहक्षेत्र मन्दिरभित्र राखी कार्तिक पूर्णिमाको भोलिबाट चतराधाम फिराएपछि कार्तिक मेलाको समापन गर्दछन्। चतराधाममा 2059 साल वैशाख 1 गते कलियुगमा पहिलो पटक सुरु गरिएको कुम्भ मेला निरन्तर 12-12 वर्षमा पूर्ण कुम्भ मेला र 6-6 वर्षमा अर्धकुम्भ मेलाको रूपमा मेला लाग्ने गर्दछ। उक्त अवसरमा विश्वभरिका हिन्दू धर्मावलम्बीहरू जगद्गुरु बाल सन्तको नेतृत्वमा वैदिक सनातन धर्मका सम्पूर्ण जगत गुरुहरूका साथमा चतराधामबाट बराहक्षेत्र स्थित कोकाह कौशिकी नदीको सङ्गममा स्नान गर्न जाने प्रचलन रहेको छ। यसरी चतराधाम र बराह क्षेत्रको विशेष महत्त्व रहेको पाइन्छ। चतराधामको अर्को आकर्षण नेपालको एकमात्र जगद्गुरुको आश्रम जगद्गुरु पीठ हो। विक्रम सम्वत 2051-52 सालतिर चतराधामको दुर्वासा घाट नजदिक अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यजी महाराजले स्थापना गरेको सो आश्रम 2067 वैशाख 1 गते महाराज श्रीले काशी पण्डित सभाद्वारा जगद्गुरुको उपाधि प्राप्त गरेपछि जगद्गुरु पीठको रूपमा स्थापित भएको पाइन्छ। बाल सन्तले प्राचीन हरिद्वारका प्रमाणित गरी प्रचार गरेको यो स्थान पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण छ। हाल त्यस स्थानमा मन्दिरहरू, वृद्धाश्रम, वेद विद्यालय, कुम्भ स्मारक तथा आकर्षणका थुप्रै विषयवस्तुहरू रहेका छन्। त्यहाँ आयुर्वेदिक विश्वविद्यालय, धर्मशाला, गौशाला, यज्ञशाला र अन्य मठ मन्दिरहरू भने निर्माणाधीन छन्।
यो चतराधाम, चतरा भन्ने शब्द चैत्रको अपभ्रंश हुँदै चतरा भएको भन्ने भनाइन्छ। किनभने यो चैत्र महिनामा यहाँ कुम्भ मेला लाग्दछ। कुम्भ मेला लाग्ने ठाउँ, चैते मेला लाग्ने ठाउँ, चैते मेला लाग्ने ठाउँ भन्दै यो चतरा हुन गयो। यो चतराधाम हो जहाँ सप्तकौशिकीको पावन तट छ। यहाँ ऋषि विश्वामित्र, याज्ञवल्क्य, दुर्वासा आदि जस्ता ऋषिहरूले तपश्चर्या गर्नुभयो। यहाँ ऋषि शमीकको आश्रम छ, ऋषि शृङ्गीको आश्रम छ, जहाँ ऋषिले श्राप दिनुभयो राजा परीक्षितलाई र राजाले 7 दिनमा मर्ने श्राप प्राप्त गरे। अनि राजा भागवत सुन्नका लागि जानुभयो। यही कौशिकीको पावन तट हो। यो अहिलेको समयमा खण्डहर अवस्थामा थियो, मसान घाटका रूपमा मात्रै प्रसिद्ध थियो। चतरा जाने भनेपछि को मरो भन्दथे। त्यस्तो ठाउँलाई 2059 सालमा जगद्गुरु महाराज श्री, जो नेपालका एकमात्र जगद्गुरु हुनुहुन्छ, बालसन्त मोहन शरण देवाचार्य महाराज श्री, उहाँको पहलमा 59 सालमा प्रथम पटक कुम्भ महोत्सव भयो। सप्तकौशिकीको जल पिण्डेश्वर भगवानमा अर्पण गर्ने बोलबम मेला लागि नै रहेको छ यो श्रावण महिनाभरि। 59 सालमा कुम्भ महोत्सव सम्पन्न भयो। 63-64मा अर्धकुम्भ, 70-71मा पूर्ण कुम्भ, 75मा अर्को अर्धकुम्भ र अब 80-81मा अर्को पूर्ण कुम्भ महोत्सव आउँदैछ। हरेक 12 वर्षमा एकपटक पूर्ण कुम्भ र 6 वर्षमा अर्ध कुम्भ लाग्ने यो त्यो पावन धाम हो। अनि यो प्राचीन हरिद्वार चतराधाम हो।
सिधा सिधा शाब्दिक अर्थ भन्नुपर्दा प्राचीन भनेको पुरानो, हरिद्वार हरिको द्वार। यहाँबाट भगवान बराहको मन्दिर जानका लागि उचाइको मार्ग सुरु हुन्छ। बराहक्षेत्र जान यहाँबाट पहाडी मार्ग सुरु हुन्छ। घरमा पनि हामी सिँढीका माध्यमद्वारा उचाइमा चढ्छौँ। सृष्टिको पहिलो अवतार भएको हुनाले बराह भगवान प्राचीन, प्राचीन मन्दिर भएको हुनाले प्राचीन हरि भनेको भगवान बराहको हरिको रूप, प्राचीन हरि यहाँबाट जाने उचाइको मार्ग सुरु भएको हुनाले द्वार भनिन्छ यसलाई। सृष्टिको पहिलो अवतार बराह अवतार हरि अवतारको धाममा जाने उचाइको मार्ग सुरु भएको हुनाले यसलाई प्राचीन हरिद्वार भनिन्छ। चैत्रमा कुम्भ लाग्ने हुनाले यो चतराधाम, समग्रमा यो प्राचीन हरिद्वार चतराधाम हो।
कतिवटा मठ मन्दिर होला अनि यहाँ
यस्तो यहाँ करिब करिब अहिले 11-12वटा सङ्घ संस्थाहरू छन्। प्रारम्भमा यही एउटा मात्रै मन्दिर थियो। 2052 सालमा जगद्गुरु महाराजश्रीले स्थापना गरिबक्सनुभयो। तत्पश्चात विभिन्न सन्त महन्तहरू जो नेपाली भएर पनि बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि बोलाउँदै राख्दै सरकारले यो दुर्वासा खोला छ उतापट्टि, सप्तकौशिकी, यता यो नहर अनि पर गौरी खोला छ, यो चारैतिर खोलाको बीचको भाग धार्मिक क्षेत्रका रूपमा विकास गर्न जगद्गुरुलाई सरकारले जिम्मा लगाएपछि जगद्गुरु महाराजश्रीले सबै सन्त महन्तलाई बोलाउँदै बोलाउँदै यहाँ जमिन दिएर राख्ने काम भयो। जस्तो राष्ट्रपतिको आमाहरू हुनुहुन्छ यहाँ, श्रीराम शान्तिकुञ्ज अनाथ महिला आश्रम भनेर त्यहाँ परतिर त्यो ठुलो स्तम्भ देखिएको ठाउँमा आमा र सानीमा बस्नुहुन्छ सञ्चालक भएर।
कहाँ हुन्छ? उहाँसँग भेट्न मिल्छ?
अब आमा यहाँ अहिले हुनुहुन्छ हुनुहुन्न, सानीमा चाहिँ हुनुहुन्छ। राष्ट्रपति भइसकेपछि आमा प्राय शीतल निवासमा बस्नुहुन्छ। अर्को यहाँ जोसमनी आश्रम छ, बौद्ध गुम्बा छ, गीता ब्रह्मचिन्तन योग आश्रम छ, शङ्कराचार्य मठ छ 108 फिट अग्लो किरातेश्वर महादेवको मूर्ति बन्दैछ। त्यहाँ अलिक परतिर अहिले जो विवादमा पर्नुभएका कृष्णदास गिरी महाराज हुनुहुन्छ, उहाँको आश्रम छ। उहाँले आयुर्वेद विश्वविद्यालय बनाउँछु भनेर हाम्रै समिति जगद्गुरु महाराजसँग अरू आश्रमहरूलाई दिएको भन्दा केही धेरै भूभाग उहाँलाई उपलब्ध भयो। विद्यालय बनाउने नाम गरेपछि अहिलेसम्म त्यो बन्न त सकेको छैन र उहाँ हुनुहुन्छ। विभिन्न आश्रमहरू गर्दै करिब 11-12वटा मठहरू पीठहरू यहाँ छन्। अहिले समग्र चतराधाम भनेको छ। हामी यहाँ गुरुकुल छ। हामी सानैदेखि यहाँ पढ्दा पनि जगद्गुरु महाराजश्रीले भन्नुभएको थियो कि एउटा राधाकृष्ण मान्ने म मात्रै बसेर त धाम हुँदैन, धाम हुनका लागि शिवजी मान्नेले पनि आएर पूजा गर्न पाउनु पर्यो, लक्ष्मीनारायण मान्ने पनि आउनु पर्यो, हैन, सीताराम मान्ने पनि आउनु पर्यो, हनुमान मान्ने पनि आउनु पर्यो, देवी दुर्गा मान्ने पनि आउनु पर्यो। सबै जब आउन थाल्छन् अनि धाम हुन्छ भनेर सबै पन्थ सम्प्रदायका सन्त महन्तलाई यहाँ ल्याएर राखिएको छ। र अहिले समग्रमा यो 20 वर्षको अन्तरालमा चतरा चतराधाम बनेको छ, कुम्भको नगरी बनेको छ। विश्वमा भारतमा मात्रै लाग्ने कुम्भ नेपालमा पनि लाग्दछ, त्यो चतराधाम हो। अर्को कुम्भको प्रसङ्ग अमृत पिण्डसँग जोडिन्छ। छोटो कुरा गरेँ मैले। पिण्डेश्वर महादेव के छ भने हेर्नु, भारतमा धर्म कर्ममा सब एकता छ। एउटा सानो मन्दिर पनि विभिन्न अबिर रङ पोतपात गरेर अघि नै किताब छापेर अरे ये यस आए वैस आए 200 साल पुराना आए भन्छन्, हैन। एउटा बदम बेच्नेलाई पनि सोधो तिमी कुन देशको भनौ, जिस देश में गंगा बहती है उस देश के रहने वाले हैं भन्छ। हामीलाई कुन देशको भनौँ, हामीलाई थाहा नै छैन आफ्नो धर्म संस्कृति। हाम्रा देशमा त शालग्राम प्रकट हुनुभयो, हाम्रा देशमा त वेदव्यास जन्मनुभयो, हाम्रा देशमा त बुद्ध जन्मनुभयो, माता जानकी जन्मनुभयो। त त्यो पावन गरिमा बोकेको राष्ट्र पिण्डेश्वर, अमृत पिण्ड पिण्डेश्वर। भारतमा अमृतको थोपा खसेको, समुद्र मन्थनको प्रसङ्ग आउँछ, यो लामो प्रसङ्ग छ। इन्द्रका पुत्रले कलश बोकेर कुद्दाखेरि जयन्तले कागको रूप धारण गरेर कलश बोकेर कुद्दा चार ठाउँमा थोपा खसो, एउटा हर्की पौडीमा खसो हरिद्वारमा, नासिक, उज्जैन, प्रयाग आदि क्षेत्रमा खसे। अमृतको थोपा खसेर कुम्भ भयो। अमृतको कलशलाई ल्याइयो, भगवानले मोहिनी अवतार लिनुभयो, दैत्य मोहित भए। यसो हेरेको तर जमेको रहेछ। कुनै पनि तरल वस्तुमा तर हुन्छ, इभन पानीमा पनि तर हुन्छ। हामी देख्छौँ नि भुसुना किराहरू माथि माथि हिँडेको देख्छौँ कहिलेकाहीँ। त्यो अमृतको तरलाई कपडामा छानेर पिण्ड बनाउनु भयो, किनभने समुद्र मन्थनको सुरुमा भगवानले विष पिउनु भयो, भोलेनाथले सहयोग गर्नुभयो। अब अमृतको पिण्ड बनाएर रुद्राक्षरण्यको वनमा स्थापना गरेर कौशिकीको जलले भगवान भोलेनाथलाई अर्पण गरियो।
कौशिकीको जलले भगवान भोलेनाथलाई अर्पण गरियो र अमृत बाँड्न थालियो। जहाँ अमृतको थोपा खसे त्यहाँ शङ्कराचार्यले सयौं वर्ष अगाडि कुम्भ सुरु गर्नुभयो। जहाँ अमृतको तरलाई पिण्ड बनाएर राखेर सुधा पिण्डी कृतो यस्मात् पिण्डेश्वर इति स्मृत, त्यो पुस्तकमा छ। अमृतको पिण्डलाई पिण्ड आकृति रूप बनाएर राखेको हुनाले पिण्डेश्वर हुनुभयो। त अमृतकै पिण्ड बसेको ठाउँमा कुम्भ भएको थिएन। यो ठूलो प्रमाणलाई लिएर कुम्भ महोत्सव भयो। यो त्यो धाम।
कोशी किनारमा रहेको यस धामले अहिले भक्तजनको आस्थाको केन्द्र र वर्षभरि नै भरिभराउ रहने गरेको छ। रहने।